जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मे 21, तदनुसार जेठ 7 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ भजन संग्रह 121 को 1 देखि 3 पद। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ र? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उङ्नुहुने छैन। आजको शीर्षक रहेको छ परमेश्वर तपाईँको निम्ति काम गर्नुहुन्छ। के तपाईँलाई गुहार चाहिन्छ? मलाई चाहिन्छ। तपाईँ गुहार कहाँ खोज्नुहुन्छ? जब भजनकारले पर्वतहरूतिर आँखा उठाएर सोधे, मेरो गुहार कहाँबाट आउँछ? उनले जवाफ दिए, मेरो गुहार परमप्रभुबाट आउँछ, पर्वतहरूबाट होइन, तर पर्वतहरूलाई बनाउनुहुने परमेश्वरबाट, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यसैले उनले आफैलाई दुईवटा महान सत्यताहरू स्मरण गराए। एउटा, परमेश्वर जीवनका सबै समस्याहरूमाथि विजयी हुने महान सृष्टिकर्ता हुनुहुन्छ, अनि अर्को चाहिँ परमेश्वर कहिल्यै सुत्नुहुन्न, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। परमेश्वर अथक कामदार हुनुहुन्छ, उहाँ कहिल्यै थकित हुनुहुन्न। परमेश्वरलाई तपाईँको जीवनमा काम गर्ने व्यक्तिको रूपमा विचार गर्नुहोस्। हो, यो अचम्मको छ। हामी आफैलाई परमेश्वरको जीवनमा काम गर्ने व्यक्तिको रूपमा विचार गर्न प्रवृत्त हुन्छौँ, तर बाइबल हामीलाई पहिले अचम्मित भएको चाहन्छ कि परमेश्वर हाम्रा जीवनमा काम गर्ने व्यक्ति हुनुहुन्छ। यशायाह 64:4 यसरी भन्दछ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। परमेश्वर हाम्रो लागि दिनरात काम गर्नुहुन्छ। उहाँ बिदा लिनुहुन्न र उहाँ सुत्नुहुन्न। वास्तवमा उहाँ हाम्रो लागि काम गर्न यति उत्सुक हुनुहुन्छ कि उहाँमाथि भरोसा गर्नेहरूका लागि काम गर्न अझ धेरै काम खोजी हिँड्नुहुन्छ। दोस्रो इतिहास 16:9 पदले यसरी भन्दछ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। उहाँलाई भरोसा गर्नेहरूका लागि काम गरेर परमेश्वर आफ्नो अथक शक्ति, बुद्धि र भलाइ देखाउन मन पराउनुहुन्छ। उहाँका पुत्र येशूलाई पठाउनु परमेश्वरको यसलाई देखाउने मुख्य तरिका थियो। मानिसको पुत्र सेवा लिन होइन, तर सेवा गर्नको लागि आयो। मर्कुस 10:45 पद। येशू आफूलाई पछ्याउनेहरूका लागि काम गर्नुहुन्छ। उहाँ तिनीहरूको सेवा गर्नुहुन्छ। सुसमाचार गुहार चाहिएको संकेत होइन, यो त गुहार उपलब्ध छको संकेत हो। हामीले यो विश्वास गर्नुपर्छ, साँच्चै विश्वास गर्नुपर्छ। एफिसी 5:20 भने जस्तै सधैँ आनन्दित रहन, सधैँ सबै कुराका निम्ति धन्यवाद चढाउन, समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति लिन र केही कुरामा चिन्तित नहुन, आफ्नो प्राणलाई यो संसारमा तुच्छ ठान्न अनि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न। कस्तो आनन्दको सत्यता, कस्तो आनन्दको वास्तविकता। उहाँलाई भरोसा गर्नेहरूका लागि काम गर्न परमेश्वर दिनरात जागा बस्नुहुन्छ।